शिक्षक सेवा आयोग माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्स नमुना मोडेल सेट 2 को समाधान। यस भिडियोमा हामीले माध्यमिक तहको लाइसेन्सको लागि चाहिँ 50वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले दैनिक रूपमा लाइसेन्सका माध्यमिक, निम्न माध्यमिक, निम्न माध्यमिक तहका लाइसेन्सका मोडेल सेटहरूका भिडियोहरू नियमित रूपमा लिएर आउने गर्दछौँ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतिवटा प्रश्न मिल्यो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 1 मा रहेको छ, युएनओ का अनुसार बालमैत्री विद्यालयको पक्ष तलका मध्ये कुन होइन? अप्सन ए भौतिक वातावरण, अप्सन बी शिक्षण सिकाइको विधि, अप्सन सी विद्यार्थी सहभागिता, अप्सन डी विद्यालय समुदाय सम्बन्ध। बालमैत्री विद्यालयको पक्ष चाहिँ कुन हो होइन भनेको छ। भौतिक वातावरण त हुनुपर्छ, विद्यार्थीको सहभागिता पनि हुनुपर्यो बालमैत्री विद्यालयमा, विद्यालयको समुदायसँग चाहिँ सम्बन्ध पनि हुनुपर्यो, सिकाइको विधि चाहिँ हुनु भएन। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 2, राम्रा तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ? अप्सन ए निबन्धात्मक प्रश्न, अप्सन बी छोटा उत्तर आउने प्रश्न, अप्सन सी अभिव्यक्तिमूलक प्रश्न, अप्सन डी समालोचनात्मक प्रश्न। निबन्धात्मक प्रश्न पनि भएन, राम्रो तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरू केलाइँदैन। छोटा उत्तर आउने प्रश्नमा नि हुँदैन। अभिव्यक्ति प्रश्न भनेको आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्त गर्ने खालको मूलक प्रश्न पनि भएन। भनेपछि यसको चाहिँ समालोचनात्मक प्रश्न चाहिँ हुन्छ। दुवै पक्षहरू राम्रा नराम्रा, सबल दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ? समालोचनात्मक प्रश्न भनिन्छ। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने व्यवस्था छ? अप्सन ए विद्यालय निरीक्षक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी प्रधानाध्यापक, अप्सन डी स्थानीय तहको प्रमुख। कुनै विद्यालयमा शिक्षकलाई तालिमको लागि छनौट गर्नु पर्यो भने चाहिँ उक्त विद्यालयको विद्यालय व्यवस्थापन समितिबाट चाहिँ छनौट गरिन्छ, यो शिक्षक चाहिँ यो तालिमको लागि जाने भनेर। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी विद्यालय व्यवस्थापन समितिद्वारा शिक्षकलाई तालिमको लागि छनौट गर्ने गरिन्छ। प्रश्न नम्बर 4, नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ? अप्सन ए भाषा आयोग सिफारिस गरे बमोजिम, भाषा आयोगले सिफारिस गरे बमोजिम। अप्सन बी प्रदेशको बहुसङ्ख्यक जनताले बोल्ने भाषा, अप्सन सी नेपालको राष्ट्रभाषा, अप्सन डी देवनागरी लिपिमा लेखिने नेपाली भाषा। यसको चाहिँ सही उत्तर हुन्छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ नेपालको सरकारी कामकाजको भाषा हुनेछ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? Option A 2, option B 3, option C 4, option D 5। यसको सही उत्तर हुन्छ अप्सन सी 4 जना चाहिँ हुने व्यवस्था रहेको छ, 4 जना हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 6, विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्माण गर्ने निकाय कुन हो? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी राष्ट्रिय परीक्षा बोर्ड, अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ नीति निर्धारण गर्दछ। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? Option A Jangbahadur Rana, option B Bir Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी वीर शमशेर। नौौँ प्रश्नमा रहेको छ, तल दिएका मध्ये लम्बे विधिको विशेषता कुन होइन? अप्सन ए लामो समयसम्म अध्ययन र अवलोकन गरिने, अप्सन बी निरन्तर तथा खोजमा केन्द्रित, अप्सन सी साझा विषयको खोजी गर्न बढी जोड दिने, अप्सन डी नमुना छनौट नहुने। तल दिएका मध्ये लम्बे विधिको विशेषता कुन होइन? लम्बे विधि भनेको लामो समयसम्म अध्ययन र अवलोकन गर्ने विधि हो, यो हुन्छ। निरन्तर तथा खोजमा केन्द्रित हुन्छ, नमुना छनौट नहुने हुन्छ न लम्बे विधिमा चाहिँ। यसको सही उत्तर हुन्छ अप्सन सी साझा विषयहरूको खोजी गर्न र बढी जोड दिनु यो चाहिँ लम्बीय विधिको विशेषता होइन। प्रश्न नम्बर 10 मा रहेको छ, अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ, अभ्यास नभए संयोजन कमजोर वा विस्मरण हुन्छ भन्ने कुरा कसको सिकाइ सिद्धान्तबाट बढी प्रष्ट पारिएको छ? Option A Piaget, option B Pavlov, option C Bandura, option D Thorndike. यसको सही उत्तर हुन्छ अप्सन डी थर्नडाइक। प्रश्न नम्बर 11, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन्? अप्सन ए प्रेरणा, स्मृति, सिकाइ स्थानान्तरण, अन्तर्दृष्टि। अप्सन बी स्मृति, विस्मरण, प्रयत्न र भुल, प्रेरणा। अप्सन सी प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण। अप्सन डी प्रेरणा, स्मृति, सामान्यकरण, प्रयत्न र भुल। यसको चाहिँ सही उत्तर हुन्छ के हुनु पर्यो? सिकाइमा प्रभाव पार्ने तत्त्वहरू प्रेरणा हुनु पर्यो, पुनर्बल हुनु पर्यो, अभ्यास हुनु पर्यो, स्मृति र विस्मरण पनि हुनु पर्यो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी पुनर्बल, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण। प्रश्न नम्बर 12, प्रयोजना विधिको प्रतिपादन कसले गरेका हुन्? Option A Kilpatrick, option B Pestalozzi, option C अरस्तु, option D Simpson. Right answer option A किलप्याट्रिकले चाहिँ प्रयोजना विधिको प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 13, सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए शिशु अवस्था, अप्सन बी शैशवावस्था, अप्सन सी पूर्वबाल्य अवस्था, अप्सन डी उत्तर बाल्य अवस्था। यसको सही उत्तर हुन्छ अप्सन बी शैशवावस्थालाई चाहिँ सामाजिकीकरणको सुरुवातको उमेर भनेर चिनिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, मनोविज्ञानका पिता को हुन्? Option A William Wundt, option B Woodworth, option D Morgan, option D Murphy. Right answer option A William Wundt चाहिँ मनोविज्ञानका पिता हुन्, फादर अफ साइकोलोजी। प्रश्न नम्बर 15 मा रहेको छ, के रहेको छ त प्रश्न नम्बर 15 मा लम्बे विधि कसले प्रतिपादन गरेका हुन्? Option A Terman, option B Searle, option C Templin, option D Alan Stone. Right answer option D Alan स्टोनले चाहिँ लम्बे विधि प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 16, प्रयत्न र भुलको सिद्धान्त केमा परीक्षण गरिएको थियो? अप्सन ए बिरालो, अप्सन बी मुसा, अप्सन सी कुकुर, अप्सन डी बाँदर। राइट एन्सर अप्सन ए बिरालोमाथि प्रयत्न र भुलको सिद्धान्त प्रयोग गरिएको थियो। प्रश्न नम्बर 17, प्रदेश शिक्षा योजना कस्तो योजना? अप्सन ए बृहत, अप्सन बी मध्यम, अप्सन सी सूक्ष्म, अप्सन डी मिश्रित। राइट एन्सर अप्सन बी मध्यम रहेको छ, अप्सन बी मध्यम। प्रश्न नम्बर 18 मा रहेको छ, सिसम परियोजना कसको सहयोगमा सञ्चालित योजना हो? Option A USAID, option B JICA, option C Japan, option D बेलायत। राइट एन्सर अप्सन बी जाइकामा चाहिँ सिसम परियोजना जाइकाको सहयोगमा सञ्चालित योजना रहेको छ। प्रश्न नम्बर 19, पेडागोजीका पिता को हुन्? Option A Paulo Freire, option B Jean Piaget, option C Marcus Knowles, option D माथिका कुनै होइन। Right answer option B Jean Piaget चाहिँ पेडागोजीका पिता हुन्, फादर अफ पेडागोजी। प्रश्न नम्बर 20, संविधान कस्तो कानुन हो? अप्सन ए निर्देशित कानुन, अप्सन बी मूल कानुन, अप्सन सी मूलभूत कानुन, अप्सन डी कानुन। राइट एन्सर अप्सन बी मूल कानुन भनेको संविधान रहेको छ। प्रश्न नम्बर 21, सङ्घ प्रदेश स्थानीय तहमा साझा अनुसूची कति छन्? Option A 12, option B 15, option C 18, option D 20। Right answer option B 15 रहेका छन्। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी कतिवटा अधिकार छन्? Option A 23, option B 24, option C 25, option D 27। Right answer option A 23वटा चाहिँ रहेका छन्। प्रश्न नम्बर 23 मा रहेको छ, के रहेको छ त प्रश्न नम्बर 23 मा? विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नु पर्दछ? यसको सही उत्तर के रहेको छ? अप्सन ए 7 दिन, अप्सन बी 5 दिन, अप्सन सी 3 दिन, अप्सन डी 1 दिन। यसको सही उत्तर हुन्छ अप्सन सी 3 दिन अगाडि। प्रश्न नम्बर 24, शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए अध्यापन अनुमति पत्र प्रदान गर्ने, अप्सन बी शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार पार्ने, अप्सन सी शिक्षक छनौटको लागि परीक्षा सञ्चालन गर्ने, अप्सन डी स्थायी शिक्षकलाई नियुक्ति दिने। शिक्षक सेवा आयोगको कार्य अन्तर्गत कुन पर्दैन भने अध्यापन अनुमति पत्र प्रदान गर्नु यो पर्दछ, शिक्षक सेवा आयोगले प्रदान गर्दछ। तपाईँहरू त्यसैको लागि अहिले तयारी गरिरहनु भएको छ। शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार गर्ने यो पनि पर्यो। शिक्षक छनौटको लागि परीक्षा सञ्चालन गर्ने गर्दछ भनेपछि स्थायी शिक्षकलाई त किन नियुक्ति दिनु, पहिल्यै स्थायी थाहै भइसक्यो शिक्षकलाई, त्यही भएर यसको सही अप्सन डी चाहिँ रहेको छ। प्रश्न पर्छ पर्दैन भनेर चाहिँ घुमाएर सोधेको हुन्छ, त्यही भएर प्रश्न राम्ररी पढेर उत्तर दिनु होला।
प्रश्न नम्बर 25, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति the school is dead कसले लेखेका थिए? Option A Froebel, option B Ivan Illich, option C Rousseau, option D Reimer. यसको सही उत्तर हुन्छ अप्सन डी रेमरले लेखेका थिए। प्रश्न नम्बर 26, जोन डिवेका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। उनका अनुसार यस प्रक्रियामा तलका मध्ये कुन कुन तीन तत्त्वहरू संलग्न रहेका छन्? अप्सन ए शिक्षक, विद्यार्थी र अभिभावक, अप्सन बी शिक्षक, विद्यार्थी र समाज, अप्सन सी शिक्षक, अभिभावक र समाज, अप्सन डी शिक्षक, विद्यार्थी र पाठ्यक्रम। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी शिक्षक, विद्यार्थी र समाज। प्रश्न नम्बर 27, तलका मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुततर रूपमा विकसित र क्रियाशील हुन्छन्? छिटो छिटो। अप्सन ए उत्तर बाल्यावस्था, अप्सन बी यौनावस्था, अप्सन सी पूर्व बाल्यावस्था, अप्सन डी मध्यावस्था। यसको सही उत्तर हुन्छ अप्सन बी यौन अवस्था। प्रश्न नम्बर 28, तलका मध्ये कुन एन्टिभाइरसमा पर्दैन? Option A Kaspersky, option B Norton antivirus, option D cryptography, option D Panda antivirus. Right answer option C चाहिँ पर्दैन। प्रश्न नम्बर 29, कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ? Option A mouse, keyboard, option C monitor, option D microphone. Right answer option C monitor चाहिँ आउटपुट सामग्री रहेको छ। प्रश्न number 30, the difficult normal margin in a Word document is? Right answer option B 1 cm। प्रश्न नम्बर 31, 500को 15% कति हुन्छ? यसको सही उत्तर हुन्छ 500को 15% कति हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी 75% हुन्छ। कति हुन्छ? 500को 15% भनेको 75 हुन्छ। 15 पञ्चे 75 हुन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 32मा रहेको छ, हाउसको म्यान हुन्छ भने जङ्गलको के हुन्छ? जङ्गलमा के बस्छ? ज्याकल बस्छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 33को रहेको छ, के रहेको छ? 5 25 6। यसको सही उत्तर हुन्छ 5 25 25 6 छक्का 5 पञ्चे 25। यसको सही उत्तर 6 छक्का 6को स्क्वायर, 5को स्क्वायर कति भयो? यो कसरी आयो त? 5को स्क्वायर भनेको 25 हो, भनेपछि 6को स्क्वायर भनेको कति हुन्छ? 36 हुन्छ। यसको सही उत्तर अप्सन बी 36 रहेको छ। प्रश्न नम्बर 34, शिक्षक सेवा आयोगको सदस्य हुन कति उमेर पुग्नुपर्छ? Option A 30, option B 35, option C 40, option D 45। यसको सही उत्तर हुन्छ अप्सन सी 40 वर्ष पुग्नुपर्दछ। प्रश्न नम्बर 35, शैक्षिक नीति निर्माणको मूल दस्तावेज कुन हो? अप्सन ए शिक्षा ऐन नियमावली, अप्सन बी संविधान, अप्सन सी आवधिक योजना, अप्सन डी मन्त्रालयको दस्तावेज। यसको सही उत्तर हुन्छ अप्सन ए शिक्षा ऐन नियमावली चाहिँ शैक्षिक नीति निर्माणको मूल दस्तावेज रहेको छ। प्रश्न नम्बर 36, राष्ट्रिय शिक्षा नीति 2076का रणनीति कतिवटा छन्? Option A 13, option A 13, option B 33, option C 55, option D 3। यसको सही उत्तर हुन्छ अप्सन बी 33वटा रहेका छन्। प्रश्न नम्बर 37, दैनिक पाठशालाको प्रवर्तक को हुन्? Option A Herbart, option B Skinner, option C Dewey, option D अरस्तु। यसको सही उत्तर हुन्छ अप्सन ए हर्बर्ट रहेका छन्। प्रश्न नम्बर 38, नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण कहिले भयो? अप्सन ए विक्रम सम्वत 2052 11 16, option B 2052 19 7, option C 2053 11 7, option D 2052 6 7। यसको सही उत्तर हुन्छ अप्सन बी 2052 11 7 फागुन 7 गते। प्रश्न 39, शीर्षपादन र निकट दूर नियम कसले प्रतिपादन गरेका हुन्? Option A Hurlock, option B Gall, option C Gesell, option D माथिका सबै। राइट एन्सर अप्सन सी गेसेलले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 40, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलमध्ये कुन हो? अप्सन ए असल बानीको निर्माण, अप्सन बी कार्यक्रमबद्ध शिक्षण, अप्सन सी अभ्यासमा जोड, अप्सन डी अनुकरणमा जोड। यसको सही उत्तर हुन्छ अप्सन बी कार्यक्रमबद्ध शिक्षण। प्रश्न नम्बर 41, सिकाइका तत्त्व एमसी काउका अनुसार कतिवटा छन्? अप्सन ए 7वटा, अप्सन बी 6वटा, अप्सन डी सी 5वटा, अप्सन डी 3वटा। राइट एन्सर अप्सन ए 7वटा रहेका छन्। प्रश्न नम्बर 42, जेड सिद्धान्त कसको सिद्धान्त हो? Option A William Ouchi, option B Vroom, option C Gregor, option D Herzberg. Right answer option A रहेको छ। प्रश्न 43, फ्याकल्टी थ्योरी भन्नाले तलमध्ये कुन सिद्धान्त हो? अप्सन ए समान तत्त्वको सिद्धान्त, अप्सन बी सामान्यकरणको सिद्धान्त, अप्सन सी सादा र विशिष्ट तत्त्वको सिद्धान्त, अप्सन डी मानसिक अनुशासनको सिद्धान्त। फ्याकल्टी थ्योरी भनेको चाहिँ यसको सही उत्तर हुन्छ अप्सन डी मानसिक अनुशासनको सिद्धान्त रहेको छ। प्रश्न 44, शास्त्रीय सम्बन्धन सिकाइ कहिले आयो? अप्सन ए सन् 1917, अप्सन बी सन् 1904, अप्सन सी सन् 1937, अप्सन डी सन् 1913। राइट एन्सर अप्सन बी सन् 1904मा चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त आएको हो। प्रश्न 45, कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको हो? Option A 1944, option B 1945, option B 1946, option D 1947। Right answer option C 1946मा चाहिँ कार्यमूलक अनुसन्धानको अवधारणा आएको हो। प्रश्न नम्बर 46मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 6-8 को वार्षिक कार्यघन्टी कति हुन्छ? Option A 832, option B 864, option C 1024, option D 1032। यसको सही उत्तर हुन्छ 1024 चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 6-8 को वार्षिक कार्यघन्टी 1024 को हुन्छ। प्रश्न 47, दैनिक पाठ्ययोजनाको सोही ऐच्छिक अङ्ग कुन हो? अप्सन ए उद्देश्य, अप्सन बी विधि, अप्सन सी गृहकार्य, अप्सन डी मूल्याङ्कन। राइट एन्सर अप्सन सी गृहकार्य चाहिँ ऐच्छिक अङ्ग रहेको छ। प्रश्न नम्बर 48, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रिया के भन्छ? अब अभ्यास के भन्छ त? उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भन्छ? अप्सन ए पुनर्बल, अप्सन बी उत्प्रेरणा, अप्सन सी अभ्यास, अप्सन डी तत्परता। बारम्बार दोहोऱ्याउनु भनेको के हो त? अभ्यास गर्नु। यसको सही उत्तर अप्सन सी अभ्यास रहेको छ। प्रश्न नम्बर 49, दरबार स्कुलमा भाइ भारदारका छोराले प्रवेश पाउने व्यवस्था कहिले भयो? Option A 1915, option B 1927, option C 1932, option D 1942। Bikram Samvat भन्छ, यसको चाहिँ सही उत्तर हुन्छ विक्रम सम्वत 1932मा चाहिँ भएको थियो। अप्सन सी यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 50, सिकाइ भनेको मानव योग्यतामा आउने परिवर्तन हो, यो भनाइ कसको हो? Option A Gagre, option B Woodworth, option C Guilford, option D Cronbach. यसको सही उत्तर हुन्छ अप्सन ए ग्याग्रेको चाहिँ भनाइरहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। 50वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिल्यो तलको कमेन्ट बक्समा यतिवटा प्रश्न मिल्यो भनेर कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको चाहिँ सफलताको चाहिँ शुभकामना रहेको छ। आफ्नो बेस्ट दिनुहोला, प्रश्नहरू एउटा पनि नछोड्नुहोला, सबै प्रश्नहरू चाहिँ तपाईँहरूले गर्नुहोला, प्रश्नहरू राम्रोसँग पढ्नुहोला। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।